यसपालिको निर्वाचन तडक भडक र खर्चिलो बनेन मानवाधिकार आयोगको भनाई। 10 दिने सूचनाले त्रासमा सुकुम्बासी बस्ती, भोट फकाउँदै नेता। मौन अवधिमा चलखेल हुन नदेऊ आयोगको भनाई। पीडितकै कोठामा बलात्कार गरेको आरोपमा एकजना पक्राउ। मौन अवधिमा चुनाव प्रचार गरे 25,000 जरिवाना, यस्तो छ आयोगको 4 बुँदे निर्देशन। प्रयोगविहीन जेब्रा क्रसिङ, मनलाग्दी बाटो काट्नेहरूका कारण दुर्घटनाको जोखिम बढ्दो। 10,000 थान नक्कली मतपत्र र स्वस्तिक छापसहित 2 जना पक्राउ। डडेलधुरामा देउबाका प्रतिस्पर्धी सागर ढकालको निराहार व्रत सुरु। भुसको आगो झैँ फैलिँदैछ डडेलधुरामा सागर ढकालको क्रेज। रवि लामिछानेमा राजनेता बन्ने क्षमता छ अभिनेता रमेश उप्रेतीको भनाई। टियु मैदानमा अनलाइन लाइभ सट्टेबाजी गरिरहेका 44 जना पक्राउ। सप्तरीमा सुरक्षा व्यवस्था चुस्त, के के गर्न पाइने के के गर्न नपाइने। कोहलपुरमा 1 किलो भन्दाको 150 रुपैयाँ। भोजपुर उडेको निगमको जहाज प्राविधिक समस्याका कारण काठमाडौँ नै फिर्ता। भाडामा बस्नेले अनिवार्य सम्झौता गर्नुपर्ने कानुन ल्याउँदै महानगर। रक्सी खुवाउन 15 लाख खर्च गर्ने मनाङ्गेलाई 25,000 जरिवाना। काठमाडौँ महानगरपालिकाले बहाल व्यवस्था कार्यविधि बनाउन सुरु गरेको छ। घरबहाल सम्बन्धी व्यवस्थामा कडाई गर्ने उद्देश्यका साथ महानगरले घरधनी र भाडामा बस्ने बीच अनिवार्य सम्झौता गर्नुपर्ने कार्यविधि बनाउन लागेको हो। महानगरको राजस्व परामर्श समितिले बहाल व्यवस्था कार्यविधिको मस्यौदा विधायन समितिमा पठाउने निर्णय गरिसकेको छ। बुधबार बसेको परामर्श समितिको बैठकले उक्त व्यवस्थामाथि दफावार छलफल गरेर विधायन समितिमा पठाउने निर्णय गरेको समितिकी संयोजक समेत रहेकी महानगरकी उपप्रमुख सुनिता डंगोलले जानकारी दिइन्। बैठकमा महानगर निर्देशक एवं विधायन समितिका सदस्य सचिव बसन्त आचार्यले कार्यविधि प्रस्तुत गरेका थिए। आचार्यका अनुसार हाल आर्थिक ऐनले टेकेर महानगरले बहाल कर उठाउँदै आएको छ। बहाल व्यवस्था सम्बन्धी महानगरको कानुन नहुँदा आर्थिक ऐनले तोकेको आम्दानीको 10% महानगरले लिने बाहेकका अन्य समस्या समाधानमा काम गर्न सकेको छैन। काठमाडौँबाट भोजपुर पुगेको नेपाल एयरलाइन्सको ट्विन अटर जहाज प्राविधिक समस्याका कारण बीचबाटै फर्किएको छ। निगम स्रोतका अनुसार जहाजमा 15 जना यात्रु सवार थिए। जहाज ग्राउन्डेड भएको छ। निगमसँग आन्तरिक उडानमा यो एकमात्र जहाज हो। यही जहाज नै ग्राउन्डेड भएपछि निगमको आन्तरिक उडान ठप्प हुन पुगेको छ। स्रोतका अनुसार शुक्रबार यो जहाजले भोजपुर, फाप्लु र दाङमा उडान गर्ने तालिका थियो। निगमको जहाज ग्राउन्डेड भएपछि शनिबार निर्धारित उडान समेत रद्द गरेको छ। यसले सयौं यात्रु प्रभावित बन्नेछन्। आइतबार निर्वाचनका कारण उडान छैन। जहाज बन्यो भने सोमबार मात्र नियमित उडान गर्न सकिने स्रोतको भनाइ छ। निगमसँग आन्तरिक उडानमा जहाज नहुँदा टिकट काटेका यात्रु समेत प्रभावित हुने गरेका छन्। मनाङ प्रदेशसभा खबाट निर्विरोध निर्वाचित भइसकेका गण्डकी प्रदेशका युवा तथा खेलकुद मन्त्री राजीव गुरुङ उर्फ दीपक मनाङेलाई निर्वाचन आयोगले 25,000 रुपैयाँ जरिवाना गरेको छ। निर्वाचन आयोगले निर्धारण गरेको चुनाव खर्च थोरै भएको भन्दै आलोचना गर्दा मनोनयन दर्ता गर्न जाँदा 15 लाखको रक्सी खान्छन् भन्दै प्रतिक्रिया दिएपछि उनलाई जरिवाना तिराउने निर्णय भएको हो। स्वतन्त्र रूपमा उम्मेदवारी दिएर निर्विरोध निर्वाचित भएका गुरुङले चुनावमा जाँदा 15 लाखले रक्सी पनि खुवाउन नपुग्ने बताएका थिए। त्यस विषयमा आयोगले गत कार्तिक 14 गते स्पष्टीकरण सोधेको थियो। गुरुङले निर्वाचन खर्चबारे जुन अहिले निर्वाचन आयोगले 33 लाख 30 लाख भन्दा बढी खर्च गर्नु हुँदैन भनेको छ। 30 लाखमा नेपालमा चुनाव जित्छ यार। मनाङमा एक दिन नोमिनेसन गर्न जाँदा 15 लाखको त रक्सी खाइदिन्छन् भनिदिएको अभिव्यक्तिको श्रव्य दृश्य सामग्री आएकोले स्पष्टीकरण सोधिएको आयोगले जनाएको छ। गत बुधबार बाँकेको कोहलपुर स्थित कृषि बजार स्थलमा निकै घुइँचो थियो। अपराह्न 4 बजेपछि त तरकारीको मूल्य पनि निकै फेरबदल भएको थियो। तरकारी बेच्न ग्राहक बोलाउने व्यापारी उपभोक्ताहरूको घुइँचोले घेरिएका थिए। तरकारीमा मोलमोलाई पनि उस्तै थियो। अन्य ठाउँको तरकारी बजारभन्दा यहाँको मूल्य असामान्य थियो। सिजनमा पनि तरकारीको मूल्य बढाएको भन्दै उपभोक्ता कराइरहेका थिए। व्यापारीले भने टाढाबाट ल्याउनु परेको र आफूले पनि महँगोमा किन्नु परेको जवाब दिइरहेका थिए। हामीले पनि किनेरै बेच्ने हो, रु 10 नाफा नखाएर कसरी व्यापार गर्नु, व्यापारी विनिता गिरीले भनिन्। हाम्रो घर टाढा हो, यता बसेर व्यापार गरेका हौँ, हामीले उत्पादन गरेका होइनौँ। किनेको मूल्यमा रु 5-10 नाफा त खानै पर्यो नि, उनले भनिन्। आइतबार हुने प्रतिनिधि सभा र प्रदेशसभा निर्वाचनका लागि बिहिबार मध्यरातिबाट नै मौन अवधि सुरु भएको छ।
राजनीतिक दल र उम्मेद्वारले प्रचार प्रसारका लागि पर्याप्त समय पाएका थिए। बिहिबार साँझसम्म उम्मेद्वारहरूले घरदैलो मार्फत मतदाता सामु आफ्ना एजेन्डा राखिसकेका छन्। उम्मेद्वारका एजेन्डा हेरेर मतदाताले आफ्नो अभिमत प्रकट गर्नेछन्। केही अपवाद बाहेक यसपटक चुनाव प्रचार प्रसार व्यवस्थित देखियो। तडक भडकपूर्ण प्रचारमा आयोगले रोक लगाएका कारण फिल्डमा तामझाम निकै कम देखिएको थियो। निर्वाचनको स्वच्छताका लागि यो जरुरी पनि थियो, तर यसको नकारात्मक पाटो भने चुनावी खर्चले बजारलाई चलायमान बनाउन खासै भूमिका खेलेन। सामाजिक सञ्जाल र अन्य विभिन्न अन्तर्राष्ट्रिय प्लेटफर्म मार्फत धेरै पैसा डलरको रूपमा बाहिरियो। जे होस्, अहिले मौन अवधि सुरु भइसकेको छ। यो समयमा चुनावी प्रचार प्रसार गर्न पाइँदैन। मौन अवधिको समयमा मतदाता प्रभावित गर्ने गरी आर्थिक चलखेल गरेको र पैसा बाँडेको आरोप विगतमा पनि लाग्ने गरेको थियो। गरिब र सुकुम्बासी बस्तीमा नगद, जिन्सी, लत्ता कपडा र खानेकुरा बाँड्ने गरेका घटना चुनावको बेलामा आउने गरेका छन्। मतदाता प्रभावित गर्ने यस्ता अविच्छिन्न गतिविधिमा आयोग चनाखो बन्नुपर्छ। मौन अवधिमा त्यस्ता गतिविधि गरे उम्मेदवारी रद्द गर्ने सम्मको एक्सनमा आयोग उत्रन सक्नुपर्छ, तब मात्र स्वच्छ निर्वाचनको प्रत्याभूति हुनेछ। 27 वर्षीय महिलालाई जबरजस्ती करणी गरेको अभियोगमा भक्तपुरको चाङ्गुनारायण नगरपालिका 2 दुवाकोट बस्ने 36 वर्षीय सुरेन्द्र प्रधानलाई बिहिबार दिउँसो प्रहरीले पक्राउ गरेको छ। प्रधानले 2078 चैत्र 30 गतेदेखि विभिन्न स्थानमा र अन्तिम पटक गत 10 गते मध्यपुर ठिमी नगरपालिका 3 गट्ठाघर स्थित पीडितकै कोठामा जबरजस्ती करणी गरी फरार भएको उजुरीको आधारमा प्रहरी वृत्त ठिमीबाट खटिएको प्रहरीले काठमाडौँको दिल्ली बजारबाट पक्राउ गरेको जिल्ला प्रहरी कार्यालय भक्तपुरले जनाएको छ। सागर ढकाल देउवा विरुद्ध चुनाव लड्न डडेलधुरा पुगेका छन्। त्यसका लागि उनी पहिलो पटक गत असार 26 गते प्रधानमन्त्री एवं काङ्ग्रेसका सभापतिको गृह जिल्ला डडेलधुरा पुगेका थिए। तर देउवासँग चुनाव लड्न ढकाललाई फलामको चिउरा चपाउनु जस्तै छ। 2048 सालबाट लगातार 6 पटक निर्वाचित भएका देउवा उसै पनि हेभीवेट उम्मेद्वार हुन्। त्यसैमा पनि पुरानो प्रतिद्वन्द्वी नेकपा माओवादी केन्द्र सत्तारूढ गठबन्धन दलको सदस्य भएपछि जिल्लाबाट अत्यधिक मत ल्याउनेमा देउवा विश्वस्त छन्। 5 वर्ष अघिको साझा सवालको कार्यक्रमबाट आफ्नो चित्त दुखेकै कारण देउवा विरुद्ध लड्न आएको ढकाल बताउँछन्। म 4 महिना अघि पहिलो पटक डडेलधुरा आएको थिएँ। विशेष गरी साझा सवालको कार्यक्रमकै कारण र अन्य धेरै कारणले म डडेलधुरा चुनाव लड्न पुगेको हुँ, उनी भन्छन्। देउवा मेरो हजुरबुवा उमेरको मान्छे, अब उहाँलाई आराम चाहिएको छ, उहाँलाई आराम गराउने हो। विगत 4 महिनामा ढकाल जिल्लाको 52वटै वडामा पुगेको दावी गर्छन्। उनी पुनः दोहोर्याएर बस्ती बस्तीमा पुगेका छन्। विशेष गरी गाउँ बस्तीमा भेला गरेर उनी मतदातालाई आफू इन्जिनियर भएकै कारण मत दिन आग्रह गरिरहेका छन्। उनी शेरबहादुर देउवाले जिल्लासहित देशमा केही विकास नगरेको भनेर पनि मतदातालाई आकर्षित गरिरहेका छन्। दोहोरी विशेष गरेर नेपालको मौलिक गीत हो। दोहोरी गीत दुई पक्ष बीचको गीतहरूको सवाल जवाफ हो। नेपालका प्राय सबै ठाउँमा दोहोरी गीत गाएको सुन्न पाइन्छ। मेला, पाखा, रोदी, चौतारी, विवाह आदि उत्सवहरूमा युवा युवतीहरू मादल, बाँसुरी आदि बाजाहरूको तालमा दोहोरी गीत गाउने गर्दछन्। तर केही दिन यता लाइभ दोहोरीमा पहिलेदेखि बहुचर्चित जेरी डिभोर्सपछि झन धेरै डिमान्डेड बनिरहेकी छन्। एउटा दोहोरी गाएको 10 देखि 15 हजार रुपियाँ लिने उनले डिभोर्सपछि मात्रै 60 भन्दा बढी दोहोरी गाइसकेको बुझिएको छ। प्राय दोहोरी सञ्चालकले उनलाई वास्तविक जीवनमाथि नै गाउन लगाइरहेका छन् र उनले पनि खुसी साथ गाइरहेकी छिन्। यस हिसाबले उनले गीत गाएर डिभोर्सपछि मात्रै 6 लाखभन्दा बढी रकम कमाइसकेकी छन्। सबै दोहोरीमा एउटा कुरा साझा छ, आफ्नो वास्तविक कथालाई श्रोतामाझ पोखेर जेरी हलुङ्गो हुन खोजेकी हुन सक्छिन्। दोहोरी गीत नेपालीहरूको परम्परा पनि हो, तर आजभोलिको नयाँ जमानामा यो प्रथामा केही कमी आएको देखिन्छ। मंसिर 4 गते हुने निर्वाचनका लागि काठमाडौँमा 5779 सुरक्षाकर्मी परिचालन गरिएको छ। निर्वाचन स्वच्छ, भयरहित र शान्तपूर्ण रूपमा सम्पन्न गर्न 5779 सुरक्षाकर्मी परिचालन गरिएको हो। प्रतिनिधि सभा सदस्य तथा प्रदेशसभा सदस्यको निर्वाचनका लागि गए राति 12 बजेदेखि प्रचार प्रसार निषेधको अवधि सुरु भइसकेको छ। निर्वाचन शान्तपूर्ण रूपमा सम्पन्न गर्न संवेदनशील मतदान स्थलमा केन्द्रीय सुरक्षा नीतिअनुसार प्रहरी परिचालन गरिएको छ। जिल्ला प्रहरी परिसर काठमाडौँका प्रवक्ता तथा प्रहरी उपरीक्षक दिनेशराज मैनालीले निर्वाचनलाई शान्तपूर्ण रूपमा सम्पन्न गर्न काठमाडौँका 320 मतदान स्थल र 757 मतदान केन्द्रमा 2500 नेपाल प्रहरी र 3279 म्यादी प्रहरी परिचालन गरिएको राससलाई जानकारी दिए। अभिनेता रमेश उप्रेतीले चितवन पुगेर रवि लामिछानेको पक्षमा भोट मागेका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीले हिजो चितवनको नारायणी तीरमा आयोजना गरेको चुनावी सभामा पुगेका उप्रेतीले रविमा राजनेता बन्न सक्ने क्षमता रहेको दावी गरेका छन्। उनले वर्षौंदेखि देशले राजनेता खोजिरहेको उल्लेख गर्दै आफूले त्यो क्षमता रविमा देखेको बताए। साथै उनले नेपाली जनताले 2046 सालदेखि आजसम्म केही नपाएको भन्दै आक्रोश पोखेका थिए। उप्रेतीले देशभरि घन्टीको लहर आएको भन्दै यसपालिको चुनावमा ठूलो परिवर्तन देखिने उल्लेख गरेका थिए।